नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसरलाई पारेर यहाँहरूको सामु यो पुरुषोत्तम महात्म्यको 13औं अध्यायलाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनवृन्दहरू, हामीले हिजोको कथामा सुनेका थियौँ कि काम्यक वनमा भगवान श्रीकृष्णले पाण्डवहरूलाई उपदेश दिनुभएको थियो पुरुषोत्तम व्रतको। तब पाण्डवहरूले पनि यथा समय पुरुषोत्तम महिनाको व्रत गरेर सम्पूर्ण राज्यहरूलाई प्राप्त गरे भन्ने सम्मको कथा। पुरुषोत्तम महिनाको व्रतको प्रभावले नै दृढधन्वा नाम गरेका राजाले असल सम्पत्तिहरू पाएर आफ्ना वंश विस्तार गरेर अन्तिममा भगवानको धाम वैकुण्ठलाई प्राप्त गर्नुभएको थियो। आज 13औं अध्यायलाई प्रारम्भ गर्दै ती सम्पूर्ण ऋषि महर्षिहरू सुतजीसँग प्रश्न गर्नुहुन्छ कि हे मुनीश्वर, हजुरको सामिप्यलाई पाएर हामीहरू धन्य भएका छौँ। हजुरले बताउनु भयो कि दृढधन्वा राजाले कसरी सारा संसारका भोगहरूलाई प्राप्त गरेर अन्तिममा भगवानको धामलाई प्राप्त गर्नुभयो, त्यो कुरा बताइदिनुहोस् न। सुतजीले भन्नुभयो कि ती मुनीश्वरहरूलाई, हे मुनीश्वर हो, अत्यन्त राम्रो प्रश्न गर्नुभयो। अघि कुनै समयमा हैहय देशको राज्य गर्ने भएका सत्य पराक्रमी, धनधान्य सम्पन्न, अत्यन्त बुद्धिमान चित्रधर्मा नाम गरेका राजा थिए। उनका छोरा दृढधन्वा पनि अत्यन्त तेजस्वी पराक्रमी थिए। सम्पूर्ण गुणहरूले सम्पन्न भएका सत्यवादी र अत्यन्त धर्मात्मा थिए। हृष्टपुष्ट शरीर भएको, सबैलाई आकर्षित गर्ने मनमोहक शरीरका ती दृढधन्वा गुरुहरूको अत्यन्त सेवा गर्दथे। जब उमेर पनि भयो तब गुरुकुलमा गएर गुरुजीसँग सम्पूर्ण विद्याहरूको अध्ययन गर्न लागे। दृढधन्वाको पढाइप्रतिको लगनशीलताले गुरुहरू पनि अत्यन्त खुसी हुनुभयो र सम्पूर्ण ज्ञानहरू ती दृढधन्वालाई प्रदान गर्नुभयो। यस्तो अभूतपूर्व तीक्ष्ण स्मरण शक्तिलाई देखेर गुरुहरू पनि आश्चर्यचकित हुनुहुन्थ्यो। गुरुहरूका साथ सम्पूर्ण वेद शास्त्रहरूलाई पढेर वेदका 6वटा नै अङ्गहरूलाई सकेर गुरुदक्षिणा दिएर त्यहाँबाट फर्किनुभयो। तब चित्रधर्मा राजा पनि सम्पूर्ण शास्त्रहरूमा पारङ्गत भएको अत्यन्त सुन्दर आफ्नो छोरा दृढधन्वालाई देखेर प्रसन्न भए। अब यो सारा संसारमा मलाई अप्राप्य वस्तु के छ र कि मेरो छोरा यस्तो सत्यवादी, पराक्रमी र सम्पूर्ण शास्त्रहरूको ज्ञाता भएको छ। म अत्यन्त प्रसन्न छु। अब म राज्य गरेर बस्नु उपयुक्त हुँदैन। तहरूलाई अभय प्रदान गर्ने भएका भगवान श्रीकृष्णजीको नै आराधना गर्नको लागि भनेर जानेछु। किनकि हाम्रा अगाडिका पूर्वजहरू ध्रुव, अम्बरीश, शर्याति, ययाति आदि गरेका राजाहरू पनि सुखहरूलाई भोग गरेर अन्तिममा ती सम्पूर्ण भोगहरूलाई चटक्कै त्यागेर भगवान पुरुषोत्तमकै आराधना गरेर आफ्नो कल्याण गर्न सफल भएका थिए। अब म पनि जङ्गलमा गएर हरिको भजन गर्छु, हरिकै सेवा गर्छु। आफ्नो छोरा दृढधन्वालाई राज्याभिषेक गराएर चित्रधर्मा राजा तुरुन्तै जङ्गलतिर लाग्नुभयो। पुलह ऋषिको आश्रममा गएर संसारका वासनाहरूमा आसक्ति हटाएर अनसन व्रतलाई धारण गरेर भगवान श्रीकृष्णलाई सम्झँदै तपस्या गर्न लाग्नुभयो। यसरी भगवानको तपस्या गर्दा गर्दै आफ्नो शरीरलाई त्यागेर भगवानको धाम वैकुण्ठमा जानुभयो। जब दृढधन्वा राजाले आफ्नो पिताको देहान्त भएको र भगवानको वैकुण्ठ धामलाई प्राप्त गर्नुभएको कुरा सुन्नुभयो, अत्यन्त हर्षित हुनुभयो, अत्यन्त खुसी हुनुभयो। पितृभक्तिले ओतप्रोत भएर दृढधन्वा राजाले आफ्नो बाबाको गर्नुपर्ने सम्पूर्ण दशगात्र क्रियाहरू गरिदिनु भयो। तब दृढधन्वा राजाले अत्यन्त शील स्वभाववाले, अरू कसैसँग पनि तुलना गर्न नसकिने विदर्भ राजाकी छोरी गुणसुन्दरी नामकी कन्यासँग विवाह गर्नुभयो र पुष्करावर्त क्षेत्रमा गएर राज्य गर्न लाग्नुभयो। दृढधन्वा राजाले आफ्नो पत्नीको गर्भबाट चारवटा छोराहरू चित्रबाक, चित्रबाहु, मणिमान र चित्रकुण्डल तथा एउटा छोरी चारुमतीको जन्म दिनुभयो। स्वयं राजा दृढधन्वा पनि सम्पूर्ण गुणहरूले ख्याति प्राप्त, शान्त, संयमी, सम्पूर्ण लक्षणहरूले युक्त, चारै वेदका ज्ञाता तथा वेदका छवटै अङ्गहरू शिक्षा, कल्प, निरुक्त, व्याकरण, ज्योतिष आदिको ज्ञाता हुनुहुन्थ्यो। यस्तो राजा पाएर सम्पूर्ण प्रजाजनहरू पनि अत्यन्त आनन्दित र प्रसन्न भएर बस्दथे। तब दृढधन्वा राजालाई त्यो सम्पूर्ण सांसारिक पदार्थहरूको ऐश्वर्यलाई, सुविधाहरूलाई प्राप्त गरेका दृढधन्वा एक दिन राति सुतिरहेको बेलामा चिन्तन गर्न लाग्नुभयो कि मैले यत्रो ऐश्वर्य, यत्रो श्री सम्पत्ति के कारणले पाएँ? न त मैले तपस्या नै गरेको छु, न त मैले कहिले दान नै दिएको छु, न मैले कुनै ठुल्ठुला यज्ञ आगादी नै गरेको छु। यस्तो सोच्दा सोच्दै राजाको रात पनि बित्यो। भोलिपल्ट प्रातःकालमा उठेर नुहाइधुवाइ गरेर आफ्ना नित्यकर्महरू सम्पन्न गर्नुभयो। तब शिकार खेल्ने इच्छाले राजा जङ्गलतिर प्रस्थान गर्नुभयो। विभिन्न जन्तु जनावरहरूलाई मार्दै मार्दै राजा अगाडि बढ्नुभयो। जब राजाले एउटा मृगलाई बाणले हान्नु भएको थियो, त्यो मृग दौडेर त्यहाँबाट भागेर गयो। राजा पनि त्यो मृगको पिछा गर्दा गर्दै धेरै परसम्म जानुभयो।
तर त्यो मृगलाई प्राप्त गर्न सक्नु भएन। अपितु कुनै जंगलको अनकन्टार क्षेत्रमा एउटा ठुलो तलाउ रहेछ। अत्यन्त तिर्खाएका राजाले अब प्यास मेट्नु पर्यो भनेर त्यो घोडालाई त्यहीँ रोक्नुभयो र नजिकै भएको एउटा ठुलो बरको वृक्षमा बाँधिदिनु भयो। जलाशयमा गएर स्नान आदि गरेर पानी पिउनुभयो र अब एकछिन आराम गर्नु पर्यो भनेर त्यो बरको वृक्षको मुनि आराम गरिरहनु भएको थियो। आफू बस्नुभएको रुखमै एउटा सुगा आएर बस्यो। तब त्यो सुगाले राजालाई सम्बोधन गर्दै भन्यो कि विद्यमानातुल सुखम आलोक्यातिव भूतले न चिन्तयसि तत्त्वं त्वं तत्कथं पारमेष्यसि। हे राजन, यो पृथ्वी तलमा रहेको अत्यन्त दुःखहरूलाई देखेर पनि तपाईँ किन आफ्नो आत्मचिन्तन गर्नुहुन्न? यदि तपाईँले आफ्नो आत्मचिन्तन गर्नु भएन भनेदेखि यो संसारभन्दा पारी परमात्माको त्यो धाममा कसरी पुग्नुहुन्छ भनेर बारम्बार यही श्लोकलाई नै दोहोऱ्याइरहे। राजा पनि त्यो सुगाको यस्तो वचनलाई सुनेर अत्यन्त मन्त्रमुग्ध हुनुभयो। बारम्बार सुगाले दोहोऱ्याएको यी कुराहरूलाई सुनेर बसिरहनु भएको थियो। राजाका छुटेका सैनिकहरू पनि त्यही राजा भएको ठाउँमा आइपुगे। तब त्यो पंक्षी त्यहाँबाट भुर्र उडेर गयो। त्यो बारम्बार त्यो सुगाले भनेको श्लोकको रहस्यलाई ती राजाले पनि बुझ्न सकेनन्। आफ्ना सेनाहरूसँग दरबारतर्फ आफ्नो राज्यतर्फ लाग्नुभयो। आफ्नो राज्यमा गएर भवनमा गएर राजा लम्पसार परेर सुत्नुभयो, तर निन्द्रा आउन सकेन। बारम्बार त्यही पन्छीले भनेकै वचनहरू नै मस्तिष्कमा घुमिरह्यो। त्यही पन्छीकै कुरालाई सम्झेरै कोहीसँग पनि नबोल्ने भए। कोही नभएको समय पारेर एक दिन रानी आएर राजालाई सोधिन् कि हे स्वामी, हजुर यो के चिन्ता लिइरहनु भएको छ? हजुरको यो चिन्ताको कारण के हो भन्नुहोस् न। यस्तो प्रकारले रानीले बारम्बार अनुनय विनय गर्दा पनि राजाले पटक्कै केही पनि बोल्नु भएन। आफ्नो पतिको त्यो अवस्थाले गर्दा ती गुणसुन्दरी पनि अत्यन्त चिन्तित हुँदै गइन्। नारदजी नारायण मुनिलाई भन्नुहुन्छ कि हे नारायण, यस्तो प्रकारले जब चिन्तामा डुबेका ती राजा दृढधन्वाको त्यसपछि के भयो भन्नुहोस् न भन्ने नारदजीको कथा प्रसङ्गका साथसाथै यो पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ नारायण र नारदजीको संवाद सम्बन्धी दृढधन्वाको उपाख्यान, दृढधन्वाको मनमा विषाद भएको कथा प्रसङ्गका साथसाथै यो 13औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पण।